श्रीकृष्णाय नमः। ओम नमो भगवते वासुदेवाय। कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। ओम नमो भगवते वासुदेवाय। समाधान दर्शकवृन्दहरूमा हार्दिक नमन। धर्मज्योति च्यानल मार्फत विश्व तथा धार्मिक ज्ञानहरू पस्किने क्रममा आज म यहाँहरू समक्ष पुरूषोत्तम महात्म्यको कथाको क्रममा आज 16औं अध्याय लिएर उपस्थित भएको छु। शौनकादि गरेका 88,000 ऋषिहरूलाई सूत पौराणिकले नैमिषारण्यमा सुनाउनु भएको जुन कथा थियो, त्यस्तै भगवान श्रीकृष्णले युधिष्ठिर लगायत पञ्चपाण्डवलाई सुनाइरहनु भएको छ। त्यस्तै भगवान हरिले, भगवान नारायणले नारद मुनिलाई पनि सुनाइरहनु भएको छ है। अब 16औं अध्याय सुरु गर्नुभन्दा अगाडि हामी 15औं अध्यायमा हिजो हामीले के के सुन्यौँ त भनेदेखि 15औं अध्यायमा ती सुदेव ब्राह्मण जब भगवानले दर्शन दिनुभयो, उनले तपस्या गर्दाखेरि खुसी भएर त्यसपछि अब जब भगवानलाई देखे ती ब्राह्मणले चाहिँ भगवानलाई हात जोडे, लम्बसार परे, गोडामा ढोगे, हजुर हामीहरू सबैको अन्धकारलाई नाश गर्नेवाला हुनुहुन्छ, सम्पूर्ण विश्वका बीज हुनुहुन्छ, बीज रूप हुनुहुन्छ हजुर, फलमा अन्नमा र सम्पूर्ण तेजको सबैको भण्डार हजुर हुनुहुन्छ, सबैलाई प्रकाश दिने हजुर हुनुहुन्छ। हे प्रभु, आज म ज्यादै कृतकृत्य छु, म खुसी छु हजुरलाई देखेर, हजुर प्रसन्न हुनुभयो भनेपछि ल ठिक छ, तिमीलाई के इच्छा छ त, म वरदान दिन्छु भनेपछि उनले जे तिमीलाई इच्छा छ भन भनेपछि हे प्रभु, म पुत्र नपाएर ज्यादै दुखित छु प्रभु, छोरो छैन, छोरो नहुनेको यो लोक परलोक कोही पनि कुनै लोक पनि छैन भनेको छ, मलाई एउटा राम्रो पुत्र बक्सियोस् प्रभु भनेपछि भगवान्ले यसो हेर्नुभयो र भन्नुहुन्छ, हेर सुदेव ब्राह्मण, तिमीले अरू थोक जे मागे पनि माग, तर तिमीले यो पुत्र चाहिँ तिम्रो 7 जन्मसम्म पनि तिम्रो भाग्यमा पुत्र लेखेको छैन। त्यसै कारणले गर्दाखेरि यो पुत्र चाहिँ तिमीले प्राप्त गर्दैनौ, अरू जे मागे नि माग भन्ने बित्तिकै तिनी त्यो कुरा सुन्ने बित्तिकै डङरङ्ग ढले र ढलिसकेपछि उनकी पत्नीले भनिन्, हे पतिदेव, अब हजुरको हामीहरूको भाग्यमा नै पुत्र छैन भनेपछि अब लडेर विलाप गरेर कुनै उपाय नै छैन। हाम्रो भाग्यमा भएको चिज दिनु सक्नुहुन्छ भगवान्ले, हाम्रो भाग्यमा नभएको चिज त भगवान्ले दिन सक्नुहुन्न। त्यस कारणले गर्दाखेरि हामी उनै भगवान्को चाहिँ सेवा गरौँ, पूजा गरौँ, पाठ गरौँ, उहाँलाई सम्झ्यौँ। सबै छोराछोरी भएका मान्छेहरूले पनि सुख पाएको छैनन्। अङ्गले छोरो पाएर दुःख पाएर राति हुँदै जङ्गलमा जान परेको प्रसङ्ग पहिले बताइसकेको छु मैले हजुरलाई। त्यस्तै अन्य भगीरथले छोराहरू पाएर 60,000 छोराहरू भस्मभूत भएका ती कुराहरू पनि हजुरले थाहा पाइसक्नु भएको छ। त्यसले गर्दाखेरि चाहिँ चित्ररथ नाम गरेका राजाले पनि छोरो सानीमा आफ्ना सानीआमाहरूले चाहिँ बिखाएर मानिदिएको त्यो कुरा पनि तपाईँले जानिसक्नु भएको छ। त्यसले गर्दाखेरि चाहिँ अब यो छोरो छोरो भनेर चाहिँ हजुर ऊ नगर्नुहोस् भनेर पत्नीले सम्झाउँछिन्। तर पनि उनी ज्यादै नै विलाप गर्छन्, रुन्छन्, हे प्रभु भन्छन्। यसरी अत्यन्त आँखाबाट बलिन्द्र आँसुको धारा चलाउँदै रोएको त्यो देखेर गरुडलाई चाहिँ माया लाग्छ र गरुडले, हे प्रभु, हजुरले संसारमा दिन नसक्ने कुरा के पनि छैन। यो यति वर्षसम्म तपस्या गरेर यिनले हजुरको यत्रो सेवा गर्दाखेरि पनि यिनले पुत्र नपाउने, यो हुँदाखेरि त भोलि चाहिँ संसारमा आफ्नो भाग्यमा भएको चिज मात्रै पाइँदैछ नि, भगवानको जतिसुकै पूजा गरेर तपस्या गरेर सेवा गरे पनि भाग्यभन्दा बढी त नपाइँदैछ भनेर चाहिँ भोलि भगवानको हरिको सेवा गर्न छोड्छन्, पूजा गर्न छोड्छन्, पाठ गर्न छोड्छन्, तपस्या गर्न छोड्छन्, हरिकीर्तन गर्न छोड्छन्। त्यस कारणले गर्दाखेरि यो ब्राह्मणको यत्रो दुःख बलिन्द्र आँसु धारा चुहाएर हजुरको अगाडि चाहिँ रुँदाखेरि हजुरलाई माया लागेन, दया लागेन प्रभु भनेर भनेपछि गरुडको यस्तो वचन सुनेर हे पन्छीराज गरुड, तिमीले तुरुन्तै यो सुदेव ब्राह्मणलाई पुत्र प्रदान गर भनेर वर दिनुहोस् भनेपछि तिनले ब्राह्मणलाई त्यो गरुडले अत्यन्त राम्रो सुन्दर पुत्र हुने वरदान दिएका थिए 15औं अध्यायमा। अब 16औं अध्याय सुरु गर्नुभन्दा अगाडि चाहिँ हामी सर्वप्रथम चाहिँ यसको पुष्पाञ्जली गरौँ। पुष्पाञ्जली गरिसकेपछि अनि हामी 16औं अध्यायको कथा सार संक्षेपमा प्रयोग भन्नेछौँ। पहिला चाहिँ हामीले यो कथाको सुरुभन्दा अगाडि चाहिँ हामीले जहिले पनि हामीले पुष्पाञ्जली अथवा यो कथाको सार अथवा कथाको संस्कृतका श्लोक जसलाई देववाणी भनेर भनिन्छ त्यो वाणी चाहिँ सुन्नुपर्छ है। अब सबैले चाहिँ भगवानको एकछिन यहाँसँग छ फुल छ भने फुल लिनुहोला, छैन भनेदेखि चाहिँ यहाँले मनले भगवानलाई सम्झिनु होला है त। सबैले फुल लिनुहोस्, फुल लिउँ हजुर, म पनि यसो लिन्छु, भगवानको प्रार्थना गर्छु है त। ओम वन्दे कृष्णगुणातीतं गोविन्दम् एकमक्षरम् अव्यक्तम् अव्ययं व्यक्तं गोपवेश विदायिनं किशोरवयसं शान्तं गोपिकान्तं मनोहरं नवीन निर्दश्यामं कोटिकन्दर्पसुन्दरं वृन्दावन वनव्यन्ते रासमनर संस्थितं लसत्पीतपटं सौम्यं त्रिभङ्गं ललिताकृतिं रासेश्वर रासवासं रासोल्लास समुत्सुकं त्रिभुजं द्विभुजं मुरल्यस्तं पीतवास समुचितं इमानि पुष्पाणि मनोहराणि सुरासुरणामपि दुर्लभानि कल्पद्रुवाणि ध्रुवजानि तानि पुष्पाञ्जलिमे तु सुखाय नित्यं पुष्पाञ्जलिं समर्पयामि। ओम राधा सहित पुरुषोत्तम भगवानाय नमो नमः। राधा सहित पुरुषोत्तम भगवानको जय, उमा महेश्वर भगवानको जय, कृष्णचन्द्र भगवानको जय। कृष्ण माधवं हरि बालमुकुन्दं पुरुषोत्तम गोविन्दं कृष्ण माधवं हरि बालमुकुन्दं पुरुषोत्तम गोविन्दं पुरुषोत्तम गोविन्दं पुरुषोत्तम गोविन्दं। ओम नमो भगवते वासुदेवाय। ओम श्री परमात्मने नमः। पारायण सुरु है त। अथ षोडशोऽध्याय। श्री नारायण उवाच। श्रीनाथवक्ष्यं मेरुतं निर्दण्डने वाल्मीकिनां महाप्राज्ञ चरितं परमात्भूतं। वाल्मीकिरुवाच निर्दण्डन महाराज शृणुष्व वचनं मम सुपर्णः केशवादेशः दिदमाह द्विजेश्वरं। गौडवाच शतजन्मसु ते पुत्र सुखं नास्तीति यद्वचः हरिणोक्त द्विजश्रेष्ठ तथैव तवाधुना तथापि स्वामिनां ज्ञप्तः कृपया ददम मे सुतं मन्दसमवपुत्रो भविता ये ते तपोधनः। ये त्वमाशिषः सत्यां लप्यसे गौतमीयुतः परजन तज्जनितं दुःखं युवयोर्भविता ध्रुवं। धन्योसि द्विजशार्दूल यत ते जाता हरौमति सुकामाप्यत निष्कामा हरिभक्ति हरे प्रिया। जलबुद्बुदवत सिंहवंशां शरीरं क्षणभङ्गुरं तदा साध्यं हरे पाद धन्य चिन्तयते। हरिरन्यो न संसारा तारेत बहुदुस्तरा धरिरेव कृपाले सान्मया दत्तः सुस्तवः। मनसि श्रीहरि धृत्वा विचरस्वसता सुखं उदासीनतयां स्थित्वा भुङ्क्ष संसारभुजं सुखं संसारज सुखं। वाल्मीकिरुवाच दम्पत्यो पश्यतो सद्यो दत्त्वा वर्णमुत्तमं खगोद्वारा हरिः शीघ्रं ययौ निजनिकेतनं। सुदेवो सम्पत्तिको वरं लब्धां मनोगतम् आसाद्य स्वगृहं वेजे गृहस्थ सुखमुत्तमम्। कियत्कालक्रमेणास्या दोहद समुपद्यत दशैं मासे सम्प्राप्ते पूर्णो गर्भो बभूवः। प्रसूतिकाले सम्प्राप्ते सा सुत सुत सुमुत्तमं सुदेवस्त्वामात्मने जाते जाता आहालदो बभूव। आहूय जातकं कर्म चकार द्विजसत्तमान् बृहद्दानं ददौ तेभ्यः सुस्नातो द्विजसत्तमः। नाम चास्या करो श्रीमान् धीमान् ब्राह्मणैः स्वजनैर्वृतम् अयं सुत सुपर्णेन दत्तः प्रेम्णां कृपालुना। सान्ये दुरिवः प्रोद्यत तेजस्वी सुखसन्निभः सुखदेवीति नामायं पुत्रोस्तु मम वल्लभः। अवर्धत सुतः सुग्रह शुक्लपक्ष इवोडुवः पितुरमनुरथैः साकं माति मानसनन्दनः। उपनियम सुतं तातः सावित्रीं दत्तवान् मुदा संस्कारं वैदिं प्राप्यं ब्रह्मचर्य व्रते स्थितः। तत्तेजसान्वितो तेजे रेजे साक्षात् सूर्य इवापरं वेदध्ययन मारवी कुमारो बुद्धिसागरः। सद्बुद्ध्या आनन्दयामास स्वगुरं गुरुवत्सलः। सकिन्नी गतमार्तेन विद्यां सर्वामुपेभियान्। एकदा देवलो व्याघात कोटि सूर्य समप्रभ। वाल्मीकिरुवाच एकदा देवलो व्याघात कोटि सूर्य समप्रभ तमालोकं सुदेवसौ न नाम दण्डवद् भुमा। पूजयास विधिवद अर्घपाद्यादिभिर्मुनि आसनं कल्पयामासं देवालय महात्मनि। ततोपविठो भगवान् देवलो देवदर्शनं चरणे उपपतितं दृष्टं कुमारं देवलो भवेत्। देवलोवाच भो भो सुदेव धन्योऽसि तुष्टते भगवान् हरि यतस्त्वं प्राप्तवान् पुत्रं दुर्लभं सुन्दरं वरम्। एकादशः सुतः क्वापि न कस्या अपवलोकितः विनीतो बुद्धिमान् वाग्मी वेदाध्ययनशीलवान्। यही पुत्र किमे तत् ते करे पश्यामि कौतुकं सच्छत्रं चामरयुगं कमलं यवसंयुतम्। आजानुलम्बिनौ यस्तौ हस्ते हस्तसमौ तवम् आकणान्तविशाले च चक्षुषी मधुपिञ्जरी। वपुर्वतुलकं मध्यं बलित्रय विभूषितं विमुक्ता सुतं दृष्टां पुनराहोत्सुकं द्विजम्। अहो सुदेवतनयस्तवायं गुणसागरं गूढजत्रु कम्बुकण्ठं स्निग्धकुञ्जितमूर्धज। तुङ्गुवक्षाः पृथर्ग्रीवः समकणो वृषांसकः सर्वलक्षणसम्पूर्णः पुत्रो भाग्यनिधिर्भवान्। एक एव महान् दोषो येन सर्वं पृथा कृतम् इत्युक्ता मौलिवान् माधुन्वन् विनिश्वस्य ब्रवीन् मुनि। पूर्वमायु परिच्छेद परिच्छेद पश्चात् लक्षणमादिशेत् निरायुषकुमारस्य लक्षणैः किं प्रयोजनं। सुदेव तनयो त द्वादशे आयने जले मृत्युमेषि तमात्वं शोकं मा कुरु मानसे। अवश्यां भाविनो भावं भवन्त्येव न संशय तत्र प्रति विदार्नि नास्ति मुमुषमिव वेशदं। वाल्मीकिवाच इतुर्य ततो गतो ब्रह्मलोके देवलोको मुनि सुदेवः स गौतम्यां पपात धरणीतले। विलापचिरं भूमौ देवलोक्त वचः स्मरन् अथ सा गौतमी पुत्रं स्वाङ्कमारोप्य धैर्यतः। चुचुम्म वदनं प्रेम्णां पश्चात् पतिमुवाच सा गौतमीवाच द्विजराज न कर्तव्यां प्रीतिर्भावेषु पुस्तुष न भाव्यं भविता कुत्र भाव्यमेयं भविष्यति। किं नु नो दुःखमापन्नं नलराम युधिष्ठिरां वन्दनं वैराजापि प्राप्तवान् यादवः क्षयं हिरण्याक्षवधं घोरं विद्रोपि निधनं गतः कार्तवीर्यस्येच्छिदं रावणोऽपि तथाप्तवान्। विरहं रघुनाथोऽपि जानक्या प्राप्तवान् वने परीक्षिदपि राजर्षि ब्राह्मण मृत्युमाप्तवान्। एवं मे भाविनो बाबा भवन्ते मुनीश्वरः।
अत उदिष्ट हे नाथ हरिं भज सनातनं शरण्यं सर्वजीवानां निर्वाण पदायकं। वाल्मीकि उवाच यति निज वनितवचो निशम्यं प्रकृतिमुपागतवान् सुदेव शर्मां हृदिं हरिचरणम्बुजं निधाय झटिति जहौ सुशर्मात्मजात पवित्रीं। यति श्री बृहन नारदीय पुराणे पुरुषोत्तम महात्म्ये श्री नारायण समाधि निर्धनोप्याख्यान नाम सुदेव प्रतिबोधो नाम षोडशोऽध्याय। श्री कृष्ण गोविन्द हरे मुरारी हे नाथ नारायण वासुदेव। वासुदेवाय वासुदेवाय ओम नमो भगवते वासुदेवाय। कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो। ओम नमो भगवते वासुदेवाय। अब भर्खर 16 अध्यायको हामीले पाठ सुन्यौँ दर्शकवृन्द। यसको अब कथा सारसञ्चीमा सुनौँ है त। र नारायणले भन्नुभयो, शिवनाथ वच्यं यदुतं दुर्योधनने वाल्मीकिना महाप्राज्ञ चरितं परमाद्भुतम्। हे महाप्राज्ञ बुद्धिमान नारद, त्यतिखेर वाल्मीकि ऋषिले राजा दुर्योधनलाई जुन अत्यन्त आश्चर्यलाग्दो वृत्तान्त भन्नुभयो त्यो म तिमीलाई भन्दैछु सुन। वाल्मीकि भन्नुहुन्छ, दुर्योधन महाराजा सुन वचन मम सुपर्णं केशवा तेषां द्विजमाह द्विजेश्वरः। हे द्विजश्रेष्ठ, हे सुदेव, हे महाराज दुर्योधन, मेरो वचन सुन्नुहोस्। केशव भगवानको आज्ञाले ती ब्राह्मण श्रेष्ठलाई यो कुरो भने। गरुडले गरुड भन्नुहुन्छ, सप्तजन्मसु ते पुत्र सुखम नास्ति यद्वच हरियोक्त श्रेष्ठ तत तथैव तवाधुना। तथापि स्वामिनां ज्ञप्तः कृपया दत्तते सुतं मदं सं भव पुत्रो भविता ते तपोधन। अब हे सुदेव, तपाईँलाई 7 जन्मसम्म पुत्र छँदै छैन, जुन भगवान हरिले भनिसक्नुभयो, तपाईँले अघि नै भगवानको मुखबाट त्यो थाहा पाइसक्नुभयो। तर म तपाईँलाई एउटा पुत्र दिन्छु, तपाईँ एकदम तपस्या गर्नमा लीन तपोधन हुनुहुन्छ, तपाईँ मेरै अंशबाट बनेको छोरो म तपाईँलाई प्रदान गर्दछु। गौतमी र तपाईँहरूले पुत्र पाउनुहुनेछ, परन्तु त्यो छोरोबाट हुने दुःख चाहिँ अवश्य पनि हुन्छ, तर पनि तपाईँहरू धन्य हुनुहुन्छ। भगवानको सकाम अथवा निष्काम भावनाले जसले भगवानको हरिमा बुद्धि लगायो त्यो मनुष्यको जो पापहरू त पानीका फोका जस्तै गरेर नाश भइहाल्छ नि। त्यस कारणले गर्दाखेरि यो पार नपाइनु सक्नुको विषय वासनाबाट चाहिँ मुक्त भएर हरिको सेवा तपाईँले जुन गर्नुभयो त्यो जति ठुलो अरू केही पनि छैन। त्यसैले मलाई उहाँकै कृपाले गर्दा मैले तपाईँलाई छोरो दिएको। त्यसैले बारम्बार भगवान हरिलाई सम्झिरहनु होला। सम्झँदा यही हरिलाई सम्झेपछि तपाईँले यो संसारबाट प्राप्त गर्ने सुख भोग प्राप्त गर्नुहुनेछ। र वाल्मीकि भन्नुहुन्छ, त्यसरी उनीहरूले सुखको चाहना गरे। दम्पतिले यसरी हेर्दा हेर्दै भगवान विष्णु वैकुण्ठ धाम जानुभयो गरुडमा चढेर। अनि पति पत्नी खुसी भए, घरमा आए, गृहस्थ आश्रममा बसे र बिस्तारै ती गौतमी पनि गर्भिणी भइन्। 10 मास पूर्ण भयो, अत्यन्त राम्रो छोरो जन्मियो। ब्राह्मणहरूलाई बोलाएर नामकरण जातकर्म संस्कारहरू गराउनु भयो। सबै दङदास भए, गौतमी पनि सुदेव ब्राह्मण पनि दङदास हुनुभयो। सबैलाई बोलाए, सबैलाई भोजन गराए, ब्राह्मणलाई दक्षिणा दिए। त्यो छोरो पनि शरदकालको चन्द्रमा जस्तै चम्किने थियो, अत्यन्त तेजस्वी पनि थियो। त्यसैले उनीहरूले यो चाहिँ वेदव्यासकै छोरो जस्तो तेजवान छ, त्यस कारण यसको नाम पनि शुकदेव नै राखौँ भनेर उनीहरूले नाम पनि शुकदेव नै राखे। र त्यो संस्कार पाएको त्यो बटुक पनि शुकदेव पनि शुक्ल पक्षको चन्द्रमा जस्तै गर्दै बढ्दै गयो। गुरुको भक्ति लागिरहन्थ्यो। गुरुलाई प्रसन्न पार्यो र सम्पूर्ण विद्याहरू पनि प्राप्त गर्यो उसले। र यसरी खुसियालीकै वातावरण थियो। र यस्तैमा एक दिन चाहिँ करोडौँ सूर्यको जस्तो तेज भएका देवल मुनि चाहिँ त्यही सुदेव ब्राह्मणको घरमा आइपुगे। आएपछि ती सुदेव ब्राह्मणले लम्पसारबाट ढोगिदिए, त्यसपछि कुमारले पनि ढोगे। त्यसपछि देवल भगवानलाई ठुलो आसनमा राखे, पाद्य अर्घले पूजा गरे, अत्यन्त खुसी भएर प्रार्थना गरे। अनि ती देवल पनि ऋषि पनि अत्यन्त खुसी हुनुभयो र भन्नुहुन्छ, हे सुदेव, तिमी धन्य रहेछौ, तिमीले पाइ नसक्नुको छोरो भगवानको कृपाले गर्दा पायो, अति राम्रो छ यो छोरो, विनीत पनि छ, नम्र पनि छ, बोलकर पनि छ, वेद पढ्न पनि पारङ्गत छ, यस्तो छोरो त मैले काहीँ पनि देखेको पनि थिइनँ। यहाँ आऊ त बाबु भनेर भन्नुभयो, तिम्रो हातमा के हो यो आश्चर्य देख्छु भनेर। सुन्दर हात छ, चौडा के अरे छाती पनि चौडा छ, पाखुरा खुट्टा घुँडासम्म पुग्ने हात पाखुराहरू छन्, कानसम्म पुग्ने आँखा छ, लाम्चो आँखा, तीन भुजाले भरिएको पेट छ, घाँटी त्यस्तै सुन्दर छ, कपाल त्यस्तै राम्रो छ, कान त्यस्तै छ, काँध गोरुको जस्तै छ, सम्पूर्ण यसमा कुनै खोट लाउने कुरै छैन यो छोरा। तर एउटा दोष चाहिँ यसको गुण चाहिँ एउटा सम्पूर्ण गुणलाई पनि एउटा दोषले खाइदिन्छ। पहिला आयुको विचार गर्नुपर्छ हामीले, आयु कति छ यसको, यसो भन्नुहुन्छ आयु त यसको विचार गर्नुभयो, मन अमिलो बनाउनु भयो, दुखित भएर भन्नुहुन्छ यो आयु त यसको जम्मा 12 वर्षको मात्रै छ, यो पानीमा डुबेर मर्नेछ, तर शोक नगर, भगवानहरूलाई सम्झ्यौ भनेर ती देवल मुनि चाहिँ त्यहाँबाट बिदा भएर ब्रह्मलोकतिर जानुभयो। यति सुन्ने बित्तिकै फेरि त्यो सुदेव ब्राह्मण पछाडि भइमा कति मात्रै दुःख मात्रै लेखेको रहेछ प्रभु मलाई भनेर त्यत्रो वर्ष तपस्या गरेँ, तपस्या गर्दाखेरि छोरा नै छैन तपाईँको 7 जन्मसम्म भन्नु भगवान्ले, फेरि गौडको कृपाले छोरो पाएको थिएँ, यस्तो राम्रो थियो, त्यही पनि छोरो पनि 12 वर्षमा पानीमा डुबेर मर्छ भनेपछि म कसरी उ गर्नु भन्दै छोरोको मोही खुवाउँछन्। अनि त्यसपछि डाको छोडी छोडी रुन्छन्, पिर गर्छन्, चिन्ता गर्छन्, धेरै समय विलाप गरे उनले। त्यसपछि गौतमी आइन्, छोराको लाई मोही खाइन् र पतिलाई भनिन्, हे ब्राह्मण श्रेष्ठ, हुँदै नहुने कुरा त हुँदै हुने के अरे नहुने भइ नछोड्ने कुराको लागि चिन्ता गर्न पनि हुँदैन। जो हुने लेखेको छ त्यो नभइकन छोड्दैन, जो नहुने लेखेको छ हुँदा पनि हुँदैन। त्यस कारणले गर्दाखेरि यो छोरा छोरा मात्रै भनेर धेरै चिन्ता नलिनुहोस् हजुरले। राजा नल, रामचन्द्र, युधिष्ठिरहरूले कति दुःख पाएको थिए। बलि राजा बन्धनमा बाँधिए, यादवहरू सारा सारा नै नाश भए काटेर, रावण त्यसै गरी मर्यो, रघुनाथ चाहिँ वन वनमा भट्किनु भयो। त्यस कारण दुःख नपाउने को छ? राजसी परीक्षित, त्यत्रा परीक्षित राजा बल्ल बल्ल संसार मरेर सबै छोराहरूमा एउटा नाति जन्मिया परीक्षित होइन त अर्जुनको, सबै त मरिहाले, तर त्यही परीक्षित पनि पछि के भयो त सर्पले टोकेर मऱ्यो। हे प्रभु, यो जो लेखेको कुरा छ त्यो नभई छोड्दै छोड्दैन। त्यस कारण हे स्वामी उठ्नुहोस्, भगवानको शरण प्राप्त गर्नुहोस्। भगवान शरण नै हामीलाई चाहिँ मोक्ष, छोरोले मोक्ष दिने होइन, भगवानले दिने हो, आफू मुक्त हुने हो। त्यस कारणले गर्दाखेरि भगवानको नाम जप्नुहोस्, भगवानको नाम सङ्कीर्तन, उनै हरि हाम्रो कृपा छन्, उनीहरूले हाम्रो यो सम्पूर्ण शोकहरू नाश गरिदिन्छन्। अब भगवानको ध्यान गरौँ भएर दुवैजनाले भगवानको ध्यान गर्न लाग्नुभयो, सम्पूर्ण शोकलाई त्यागेर। भनिसम्म कथा यो 16औं अध्याय विस्तार गरियो। शौनकादि गरेका 88,000 ऋषिलाई सूत पौराणिकले नैमिषारण्यमा छुटाउनु भएको कथा, साथै भगवान नारायणले नारदलाई सुनाउनु भएको, त्यस्तै श्रीकृष्ण भगवानले पाण्डवहरूलाई सुनाउनु भएको कथा जुन यो थियो, आज म यहाँहरू समक्ष यथामति विस्तार गरेँ। मैले जे जानेको छु त्यस्तै। फेरि भोलि 17 अध्याय लिएर उपस्थित हुनेछु। तबसम्मको लागि भगवानको नाम सङ्कीर्तन गर्दै बिदा हौँ है। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव वासुदेवाय वासुदेवाय, ओम नमो भगवते वासुदेवाय। कृष्णचन्द्र भगवानको जय, उमामहेश्वर भगवानको जय, आजको आनन्दको जय।